आज हाम्रो यात्रा रहेको छ पिपलदेखि पोखरा, पोखरा हुँदै देउखोला, देउखोलाबाट हामी अब रुकुमकोट कमलतालको नि यस्तो प्याक्क भ्यू देखाउँछौँ। अब हामी देउखोलाबाट हामी चाहिँ अगाडि बढिसकेका छौँ, धेरै अगाडि आइसकेका छौँ। अब बालुवा पुग्छौँ, बालुवाबाट हामी चाहिँ फेरि अब ठाडै उमर रुकुमकोट जान्छौँ। आज चाहिँ हाम्रो धेरै ठाउँमा भ्रमण छ। यो यस्तो दामी छ रोड फिलिली यो। ओहो डाउन डाउन हो, यस्तो यस्तो राम्रो छ हेरौँ हेरौँ। यो आज हाम्रो धेरै भ्रमण छ। आज यो हेर्नुहोस् हरियाली, हाम्रो मौसमले पनि साथ दिएको छ। आज असार 15 यो।
आइसक्यो हामी यहाँ बल्ल।
अब हामी बालुवा पुग्दैछौँ साथीहरू। बालुवा पुगेर हामी चाहिँ अब बालुवाबाट यो बालुवाको खोला हो, यो बालुवाको खोला यहाँनिर निस्किन्छ। त्यसपछि हाम्रो मनोज भाइले राइडिङ गरिरहेको छ, मनोज भाइलाई धेरै धेरै धन्यवाद छ। यो बालुवा बजार भन्ने देखाएको छ उता पारि हेर्नुहोस्, बालुवा बजार यहीँ रहेछ, बालुवा बजार त्यो पनि देखाउँछु। यो बालुवा बजार यो। दही चिउरा खानेलाई पनि धेरै धेरै शुभकामना। दही चिउरा खानुपर्छ आज है हामी खाना। दही चिउरा खान पनि धेरै धेरै शुभकामना छ। आज हामीले दही चिउरा खाने। ल गाइजहरू, अब हामी चाहिँ यता रुकुमकोटबाट फर्किसकेका छौँ घरतिर। हाम्रो कमलताल घुमाई अनि त्यसपछि चाहिँ देउखोला घुमाई आज राम्रै भयो। असार 15 पनि राम्रोसँग मनायो। हाम्रो गाउँतिर चाहिँ पुरै पानी परिसकेको छ। हाम्रो गाउँतिर त पुरै पानी परिसकेको छ। पानीले आज खतम बनाउँछ बाटोमा हाम्रो गाउँ।